भाइ, के छ तिम्रो हालखबर? हँ, के हो तिम्रो नाम?
मेरो नाम सुशान्त।
घरमा गएर निश्चल खतिवडा भ्लग सब्सक्राइब गर। के भ्लग्स?
मेरो मोबाइल छैन।
मम्मीकोबाट गर, बाबाकोबाट गर।
मम्मी पनि छैन, बाबा पनि छैन।
दाइकोबाट गर, भिनाजु, अङ्कल, अन्टी, कसरी कसरी त मलाई नि।
छैन।
हँ? तपाईँहरूको काम चाहिँ जे होस् रियल क्विक हुँदैछ है। यतापट्टिको यहाँ घाँसहरू पनि निकाल्ने कामहरू, नयाँ घाँस हाल्न थालेको जस्तो छ होइन। यहाँनिर के हो यो पिच यहाँनिर माटो जस्तो छ। यता अब यो छोपेर राखेको घाँस दुबो हालेर राखेको होला कि सायद, कि दुबो हालेर। सो फाइनली घर पनि आइसकेँ म। जस प्लान गरेर पठाएर प्लान गरेर लिएर आइयो होइन त, ठ्याक्क ठ्याक्क नि। सो हेलो अनि गुड मर्निङ गाइज, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा नयाँ भ्लगमा है। माइक किनिसकेपछि यो फर्स्ट भ्लग भयो। म चाहिँ अहिले सुबिरे भाइ घर जाँदैछु, त्यसको चाहिँ पेट पुरै दुख्यो भन्दै थियो, के भयो त्यहाँ जाउँ तपाईँहरूलाई भेटौँ है। स्कुटर मेरो यहाँ बाहिर छ, मैले चाहिँ फाइनली स्कुटर यहाँ राखिसकेको छु होइन। अब म जानुपर्ने यहाँ माथि घरमा सुबिके भाइ भएठा होइन, अब त्यसलाई भेटेपछि भेटौँ तपाईँहरूलाई त। म चाहिँ फाइनली आइसकेको छु सुबिके भाइ भएठा है। के भयो तँलाई? अलि बेसी बोल न, यहाँ माइक यहाँ बोल, अलि बोल, बेसी बोल। हँ? अब पेट दुखेको मान्छे मोबाइल चलाएर बसेको जस्तो है। के पेट दुख्यो होइन, के पेट दुख्यो आँखा दुख्यो होइन भन्न।
त्यही हो, त्यही हो, पेट दुख्यो होइन, पेट दुख्यो, आँखा दुख्यो होइन।
ल, सो कहाँ जाने हस्पिटल? हस्पिटल जाने?
गाह्रो हुन्छ नि।
लिनु न माइकले एकै गरेर नबोल्नु न। ल, ल, अब के खुवान? पानी ल्याएर एक गिलास। खिचिस। अब म चाहिँ साथीहरू है माइक पनि किनेको छु। अब के भन्दा पानी खाएको यो आवाज चाहिँ आउँछ आउँदैन भनेर सुन्नु थालेको छु, सुनौँ है, आउँछ आउँदैन। सो म चाहिँ अहिले फाइनली सुबिके भाइको घरबाट नि आइसकेको छु होइन। सुबिके भाइको अब त्यस्तो खासै पेट त दुखेको छैन भन्दै थियो होइन। अनि अब म चाहिँ यहाँनिर आएर बसिरहेको छु। यो चाहिँ कहाँ भन्छ तपाईँको बल्खु होइन, त्यहाँनिर निश्चल बज्राचार्य चाहिँ चिन्नुहुन्छ तपाईँ, मेरो साथी निश्चल बज्राचार्य, ऊ पनि आउँदैछ भनेको थियो आज काठमाडौँ। त्यो कारणले गर्दाखेरि म चाहिँ यहाँनिर आएर बसिरहेको छु त्यसलाई लिनलाई भनेर। अघि नै आधी घन्टा अगाडि नै आइपुग्यो भने मान्छे अहिलेसम्म आइपुगेको छैन। ट्युबमा जाममा पऱ्यो भन्दै थियो है। अब यहाँ पनि जामै छ, अब आइरह होला। त्यो आयो भने उयो अगाडि पेट्रोल पम्पनिर आउने हो, त्यसलाई त आउनुपर्छ, फोन गर्ला त्यसले। अब अर्को भिडियो चाहिँ तपाईँहरूलाई सिधै त्यो भेटिसकेपछि देखाउँला है त। यहाँ बसेर अर्को भिडियो बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि तपाईँहरूको होइन माइकको क्वालिटी नै चेक भएको जस्तो भइरहेको छ नि त नि, पुरै चारैतिर जामै जाम छ। अनि जाम हुँदा पनि अहिले आवाज जस्तो खासै किरकिर आएन नि त नि, त्यसैको कारणले गर्दाखेरि नि माइक पनि चेक भइरह। त्यहाँ एउटा भर्खर सुमो छिर्न त छिर्यो, त्यसको सुमो काउन्टरले त्यही भनेको थियो, भनेपछि त्यो आ हो कि के हो थाहा छैन। यता नि जाम, यता नि जाम देख्न सक्नु तपाईँले होइन। जो जस्तो कतिखेर आउने हो, अब त्यो आएपछि त्यसलाई भेटौँ, त्यसलाई भेटिसकेपछि हजुरहरूसँग भेट्छु होइन। अनि आज चाहिँ यो जे होस् माइक लाएर हुँदैन भ्लगिङ कस्तो भइरहेको चाहिँ कमेन्ट गरिदिनु होला। माइक लाएर गरे ठिक छ कि भ्लगिङ नलाइकन गरेकै ठिक छ मलाई भनिदिनु। म हजुरहरूको त्यहाँ रोड पारी बसिरहेको थिएँ है, त्यो मुलाले त मलाई सामान नै धेरै छ, बोरा नै धेरै छ, आउन भने। अब म चाहिँ यहाँनिर त्यो ठाउँ क्रस गरेर जाँदैछु त्यो बाटो होइन। पुरा भिड्ने धेरै नि मुला। स्कुटर त्यहाँ छ है, कट्टु लाएर आएको छु, हेर्नु नि त, कट्टु लाएर आएको छु, भेटिन्छ भनेर पानी लगाउनु पर्ने छ। अरे कट्टुमा नि पर्स, लाइसेन्स, ब्लु बुक अनि अर्को मोबाइल गर्दाखेरि त पर्सै निक्लिरहेको भएर। साथीहरू फाइनली चाहिँ भेटिसकेँ मैले होइन। आमा, आमा, आमा। यो यहाँ यसलाई भिडियो के छ अनि स्वागत छ तिमीलाई राजधानीमा। अरे खोइ तिम्रो सामान खोइ त, कहाँ हिँड्ने हामी त? म तिमीलाई भेट्न आएको छु, घरबाट झगडा गरेको थिएँ। हेटौँडामा त सोल्टीले बेइज्जत गराउँथ्यो गराउँथ्यो, काठमाडौँमा नि बिजोग चाहिँ गरायो होइन त। चिया खाने भनेर मलाई त्यही के त्यही जहाँ सुमो ल्याएको थियो सायद चिया खानु थिएको थिएन। अनि कहाँ यो 500 मिटर 200 मिटर लिएर किन लिएर पागल हो, पागल हो। अब तिमी कहाँ हो यहाँबाट जानुपर्ने?
म यहाँबाट थेचो।
थेचो यहाँबाट भित्रतिर कता होइन? अनि कतिसम्म पुग्यो? मोबाइलको स्क्रिनमा कभर फेरि हो क्या हो?
आधी घन्टा।
कभर फेरि हो? त्यत्रो होइन, चस्मा सस्मा लगाएर झिल्के भएर हिँडेको यार। मलाई कट्टु लगाएर कट्टु फुस्किया फुस्किया तनाव भइसक्यो मलाई यार। म सुतिरहेको थिएँ यार, के हेरेको थिएँ मजाले। ल मित्र, ल बाई बाई। घर गएर फोन गर न, केही गाह्रो साह्रो पऱ्यो भने। ल। सो मैले चाहिँ फाइनल्ली त्यसलाई चाहिँ बिदाई पनि गरिसकेँ होइन। अनि अब चाहिँ यहाँ म अब घर जानुपर्ने हुन्छ। अब यो आवाज चाहिँ कस्तो आइरह भन्ने कुराको तनाव भयो कि है। 2200मा किनेको 2200 भनेको थियो, 2000 किनेको हुन त यो माइक क्वालिटी कस्तो आइरहेको थाहा छैन। अब यो तपाईँहरूले भनौँ न कस्तो आइरहेको क्वालिटी भनेर। ल कस्तो भयो क्वालिटी भन्नुहोस् होइन। जे होस् एउटा माइक किनेको थिएँ, जे होस् त्यसमा नोइज क्यान्सलेसन चाहिँ छ, ठिक हो। यो बाटोमा हिँडेको गाडीहरूको आवाज त आउँदैन कि, त्यही पनि अनि आफ्नो आवाज चाहिँ कुइक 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 आयो भने त के मजा आयो त। लास्टै जाम हुने कि यहाँ चाहिँ, टु मच जाम है। अब म यहाँ जानु पऱ्यो भने घरतिर, तपाईँहरूलाई अब घरै गएर भेटौँला, न त कतै गयो भने त्यतै गएर भेटौँला। निश्चल चाहिँ गइसकेको छ है घर, अब मै घर जानु पऱ्यो। जाम भेटिसकेको साथीहरू हामीले यहाँ काठमाडौँमा त जामै जाम हुने के, धेरै गाडीहरू छ नि त, त्यही भएर नि हुनसक्छ। यतैबाट गाडी हुन्छ सिधै, किन राखेको तिमी यहाँ? यता चाहिँ होइन ल साथीहरू है, हामी जाँदैछौँ फाइनली इन्टु the Tribhuvan युनिभर्सिटीको गेट देख्न सक्नुभयो होला। अब यहाँबाट भित्र चौर जाउँ, त्यसपछि तपाईँहरूलाई भेटौँला। हामी चाहिँ आइसकेका छौँ टियु होइन। अहिले चाहिँ चारैतिर यसरी बार लाएर घेरेर राखेको छ। भित्र चाहिँ काम गर्ने मान्छे मात्रै जानु पाउने जस्तो छ, नत्र अन्य अफिसियल मिडियाहरू होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ दामी भइसक्यो टियु चौर पनि। यतापट्टि प्याराफिट हाल्न, यतापट्टि यहाँनिर हल्का प्याराफिट जस्तो सिट हाल्ने काम सुरु भइसकेको रहेछ होइन। यतापट्टि यो भिआइपीमा त पहिलेदेखि थियो, हाल्नु परेन होइन। खोइ तर छैन त यहाँको पनि, भिआइपीको पनि निकालेको भनेपछि यहाँ पनि नयाँ हाल्नु थालेको जस्तो छ। अनि त्यतापट्टि यो एनपिएलमा त्यो ठाउँ चाहिँ सिद्धार्थ ब्याङ्क जोन भन्ने थियो, त्यहाँ पनि हालिरहेको नि प्याराफिट। अब यतापट्टिको बाँकी रहेछ है। चौर चाहिँ देख्न सक्नुहुन्छ, जे होस् नेपालको एउटा इन्टरनेसनल चौर है, दामी नै छ। यतापट्टि चाहिँ यहाँनिर क्रिकेट एसोसिएसन अफ नेपाल, यतापट्टि प्लेयरहरूलाई नेटिङ गर्ने ठाउँ भयो। अनि यतापट्टि अफिसियलहरू बस्ने, यतापट्टि यो कमेन्टेटर बस्ने जोन थियो क्यारे। अब यसपालिको एनपिएलमा चाहिँ रमाइलो हुन्छ जस्तो छ। तपाईँहरूको काम चाहिँ जे होस् रियल क्विक हुँदैछ है। यतापट्टिको यहाँ घाँसहरू पनि निकाल्ने कामहरू, नयाँ घाँस हाल्न थालेको जस्तो छ होइन। यहाँनिर के हो यो पिच यहाँनिर माटो जस्तो छ। यता अब यो छोपेर राखेको घाँस दुबो हालेर राखेको होला कि सायद, कि दुबो हाल्नै बाँकी हो थाहा छैन। जस त्यतापट्टि त्यहाँतिरको घाँसहरू निकाले, अब फेरि त्यहाँ नयाँ घाँसहरू हाल्ने होला। यहाँ तपाईँहरूले ट्याक्क देख्न सक्नुहुन्छ है क्रिकेट एसोसिएसन अफ नेपाल। यो चाहिँ तपाईँहरूको डिजिटल स्कोर बोर्ड भयो होइन। यता पनि प्याराफिट बनेछ अहिले त, यता थिएन क्यारे पहिला, के थियो? ए थियो नि, यता पनि थियो है। यो चाहिँ नर्मल यहाँ यो सिद्धार्थ ब्याङ्क जोन थियो, यहाँनिर भिआइपी थियो, भिआइपीमा पनि सिटहरू थियो। यो खोइ छ कि छैन यहाँ राम्रो देखाएको छैन, तर जे होस् भिआइपीमा चाहिँ पहिलेदेखि थियो कि प्याराफिट जस्तो। अनि यहाँ पछाडि चाहिँ यो पछाडि जहाँ नि यहाँ चाहिँ प्लेयरहरूले नेटिङ गर्नलाई। अब एनपिएल सिजन 2 चाहिँ दामी नै हुन्छ जस्तो यहाँ। हामी चाहिँ फाइनली घर फर्किँदैछौँ होइन। अब तपाईँहरूलाई म टियु देखाउँछु है त। टियु मेरो सब्सक्राइबरहरू पनि धेरै जसो मान्छेहरू सबै टियु नै पढ्नु भयो होला। ल टियु त्रिभुवन युनिभर्सिटी, यही होला मेन बिल्डिङ। छुट्टै रमाइलो के हेर्दै अब टियु। यता एउटा बिल्डिङ छ, यो चाहिँ सबैभन्दा पुरानो बिल्डिङ, सबैभन्दा पुरानो बिल्डिङ होला सायद यो है। यही देखिरहेको हुन्छु मैले। यो लाइब्रेरी, पुरै लाइब्रेरी हो यो, सेन्ट्रल लाइब्रेरी चाहिँ त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल लाइब्रेरी। कडा कडा यार, टियु त कडा नि यार हेर्दाखेरि त। यता फेरि के हो यो? यता नि अर्को बिल्डिङ, बिल्डिङै बिल्डिङ क्या भित्र। टियु साथीहरू व्यापक ठुलो रहेछ है। कहाँ हो कहाँ, हामी त हरायो टियुभित्रै। कहाँ हो कहाँ हो, रोडै रोड त कत्रो हो यो टियु त। राम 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 है। यता हो भित्र। खोइ नलडाउ है, जे यसो गर नलडाउ है, गरेर लडाउँछ। मलाई अघि नै लागिरहेको थियो, यतै हो कि जस्तो लागिरहेको थियो। फाइनल चाहिँ यस्तो बाटो पनि हामी सेफ भएर आइसकेका छौँ है। अब यताबाट हिँड्नु पर्ने हुन्छ, कता हिँड्ने हो अहिले घरै पुऱ्याउँछ लाग्यो मलाई, कहाँ कहाँ लिएर हिँड्ने अब यो मुन्तिर फेरि। फाइनली म चाहिँ घर आइसकेँ होइन, टियु गएर। अनि यो चाहिँ पेट दुख्यो भनेर स्कुल नगएर पेट दुखायो मान्छे अहिले पुरै मजाले उयो हेरेर आयो मोबाइल। के भएर कुरा भन्दै त, पेट दुखायो आँखा दुखाएन भने होइन, यस्तो पेट दुख्यो गौतम। सो फाइनली साथीहरू है, अघि निश्चल बज्राचार्यलाई भेटेर नि आइहालेँ, तपाईँहरूले देखिहाल्नु भयो। त्यो चाहिँ आज हेटौँडा आयो, ए हेटौँडा आयो, त्यो चाहिँ आज काठमाडौँ आयो है। अब म चाहिँ अब आज हेटौँडा जाँदैछु। भेटघाट कार्यक्रम पनि त्यस्तै भयो। यहाँ ल्यापटप जे कामको लागि आएको थिएँ, यो ल्यापटप बनाउनलाई, यो ल्यापटप है, ल्यापटप पनि बनिसक्यो। यहाँनिर तपाईँले देखिहाल्नुभयो, यो के हो सोच्नुभयो होला, यो नयाँ बगा कहाँबाट आयो भनेर। यो चाहिँ तपाईँहरूको माइक भयो, अनि ब्याग स्याग भयो। र यहाँबाट जाउँ, गाडी त्यहाँ अगाडि मकालु पेट्रोल पम्प अगाडि आउँछ भने यहाँ। म यहाँबाट हिँड्दै जाँदा के नभए 5-7 मिनट लाग्छ। अब त्यहाँसम्म पुगौँ अनि गाडी आइसक्यो होला। त्यसपछि के कस्तो हुन्छ तपाईँहरूलाई म बताइहाल्छु है। अहिले चाहिँ यहाँबाट हिँड्छु, यस्तो घाम छ यहाँ मध्याह्न 12 बजे, अब 5-6 मिनट हिँड्नु छ।
23,000 ल्यापटप बन्न लाग्यो, 2,000को माइक भयो, 24-25 हजार भयो, 1,000 रुपियाँ सेयरमा गयो, 26,000 भयो, सधैँ 28,000, 3,000 के गर्ने काठमाडौँ ठाउँमा?
ओइ नि सर,
ए 3,000मा 1,000को स्कुटरमा सुन्न, 3,000मा 1,000को स्कुटरको पेट्रोलै गयो, अब 2,000 बाँकी।
सेयर पनि तैँले भने होइन?
काठमाडौँ जस्तो ठाउँमा गयो 2,000ले के गर्ने भने के
ओइ नि सर, यहाँ 2000 यस्तो यस्तोलाई।
कति वर्ष त नि
30 हजार हजार।
अब यिनीहरू के हो त, भुवा सुवा छ त यहाँ माथि।
Mic mic.
त्यस दिमाग लगाएर मेरो बिदा यति ल्याप्स गरिदियो होइन त। माइक पनि किने मात्रै भएको छ यो, मलाई आवाज पनि कस्तो छ थाहा छैन। हेर्नु नि चप्पल हेर्नु त, मेरो चप्पल यो एकदम टाइट भएर आयो, 4-5 दिन अगाडि राखेको थियो ठिकै थियो, म मोटा आइसक्यो के हो काठमाडौँबाट। अब चाहिँ घर आइसकेको छु, फेरि बाइक चाबी लिन्छु यार। धेरै दिन भएको थियो है क्रिकेट सिक्रेट नि नखेले, क्रिकेट खेले नि हेर्न जानु नपाएको है। अब चाहिँ ट्याक्क लगाएर चौरमा जाँदैछु म चाहिँ आफ्नो होइन, स्कुटरको चाबी यहाँ स्कुटर लिएर जाउँ ट्याक्क लगाएर है। अब तपाईँहरूले ऐना सोचिरहनु भएको छ र अहिलेसम्म यो माइकबाट बोलिरहेको थियो, अहिले एक्कासी यो किन फेरि यसको अर्कै आवाज आयो सोच्नुभयो होला। अहिले चाहिँ माइकबाट म बोलिरहेको छैन, किन भन्दाखेरि यो माइकले झन् डिस्टर्बिङ आउनेछ हौ तपाईँहरूको आवाज, बरु बिना माइकै ठिक छ, यत्तिकै यत्तिकै नर्मल आवाज आइरहेको कि माइक लाउँदाखेरि त के हो के हो अर्कै आउने। मेरो पनि दिमाग के भयो, माइक किनेपछि त राम्रो किन्नु पऱ्यो होइन, नत्र त यो माइकको 2,000, मेरो मोबाइलै 1.5 लाखको छ भनेपछि 1.5 लाखको मोबाइलमा अफकोर्स 2 लाख 2,000 भन्दा महँगो माइक हुन्छ नि होइन र भने। मौसम पनि यस्तो डेन्जर छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन। अब म चाहिँ यहाँबाट सिधै खेल्न जानेछु अनि यहाँ भेट्नेछु। त्यहाँ मेरो फ्यानहरू हेलो दाइ भन्दाखेरि चाहिँ फेरि यहाँ के दाइ नि ल यहाँ चाहिँ निक्लौ, तपाईँहरूलाई सिधै चोराकै गरेर भेटौँ भाइ। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ रमणीय दृश्य यहाँनिर। मेरो पानी पो झऱ्यो त यार, चौरी जाउँ एक दुईमा खेलौँ भने पानी झर्छ, 7-8 जान्छु त्यही भएर भेट्छु है। आज धेरै दिनपछि आफ्नै चोरमा आउँदैन, अलिक अनौठो लागिरहेको यहाँ पुरै घाँस सास बढेछ होइन, पुरै झाडी नै झाडी बसेछ। क्याच राजा मत, राजा मत भाइ, ल नाइस क्याच ल।
झन्डै हेर्दै म तपाईँतिर हेर्दै थिएँ कि।
क्याच गर्छ यार। अरे बकुला के हो हाम्रो चोर त के हो यस्तो पुरै झाडी झाडी छ त यार। भन न भाइ के छ धनी, म्याच खेलाउँ त अब, कहिले खेल्ने म्याच, कहिले खेल्ने?
टिनटेन। भोलि।
भोलि ल। कसो के फाइनल? यसले फेरि फनी कुरा गर्छ कि। भाइ के छ तिम्रो हाल खबर? के हो तिम्रो नाम?
मेरो नाम सुशान्त।
घर गएर निश्चल खतिवडा भ्लग सब्सक्राइब गर। के भ्लग्स?
मेरो मोबाइल छैन।
मम्मीकोबाट गर, बाबाकोबाट गर,
मम्मी पनि छैन, बाबा पनि छैन।
दाईकोबाट गर, भिनाजु अङ्कल अन्टी कसरी कसरी त मलाई नि।
छैन।
दाई गइसक्यो दाई, तिमीहरूले यसो गर्नु हुन्थेन कि दाइले?
के गर्यो? मैले बजाएर गीत।
यहाँ के हो यो? आउँदैन एक सेकेन्डले भाइ, बन्द गरेर कपिराइट आउँछ।
यस्तो भोजपुरी गीत कपिराइट हान्ने।
छका पटे के बोले यो के बोल? ओइ ओइ यहाँ न, यहाँ न भने। ओ पागल, ओ पागल, ओ साइको, ओइ त यहाँ न, एक छका हे बोला छु बड्डे यहाँ न, बड्डे भयो के कत्रो सेलिब्रेसन हो यो? ओ त्यहाँ लहर कुकुर जा।
दाइ यता देखाउनु, युट्युबमा हाल्नु हेर्न जान्छु फेरि।
ल हेर त निश्चल खतिवडा भ्लग्स।
ए दाइ सब्सक्राइब नि हानेछ, टिकटकमा नि फलो गरेको।
ओइ कत्रो सेलिब्रेसन यसको
त्यो इमरान दाइहरू दौडेको छ नि लन्डन अमेरिका कता कता।
यहाँ यहाँ। ल्यापटप बनाउनु भनेर काठमाडौँ गए, ल्यापटप बनाएर हिजो आएको, अब आज यहाँ ल्यापटप बिग्रेर चार्ज नै हुन छोड्यो, केही हुन छोड्यो, पिलिक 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 बलिरहेछ। आमा नि उदास छ नि है, 22-23 हजारको फड्का नि लाग्यो, के किन भएर काठमाडौँ ल के हो के हो तनाव। ल्यापटप आउनु हुन्छ अब, ल्यापटपहरू आउनु छोड्यो साथीहरू, के भयो के भयो
यिनीहरूले न जेसुकै खतरा खतरा भयो नि, ब्याट्री स्याट्री साटिदियो कि के के गर्यो के।
यसो बत्ती बल्छ, के भयो अब त खुल्नै छोड्यो। सो आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।